धेरै ग्याप हुँदै मेरो भिडियो आइरहेको छ, किनभने हामी एकदमै बिजी भएको कारणले गर्दा, गेस्टहरूको कारणले गर्दा पनि है। तरै पनि तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ हाम्रो परिवारको तर्फबाट। एकदमै जाडो भएको कारणले गर्दा चाहिँ है आज हामी यहाँ आगोमा बनाएर खानाहरू खानेछौँ, आगोहरू ताप्दै। र तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है।
गुन्द्रुकको झोल पहिला बनाउनु पऱ्यो, भिजाइराख्छु।
आज चाहिँ हामी आगोहरू ताप्दै नै है चुल्हामा बनाउँछौँ खानाहरू। के केहरू बनाउँछौँ भन्ने कुराहरूमा चाहिँ गुन्द्रुकको झोल छ, दाल नबनाएर, प्लस तपाईँको इस्कुसको सब्जी भुट्छौँ है, र चाहिँ टमाटरको चटनीहरू बनाउँछौँ, त्यसमा मटरहरू मिक्स गरेर।
सब्जी
तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी गुन्द्रुकको झोलहरू बनाउनु हुँदैछ हाम्रो बुहारीले।
गुन्द्रुकको झोल पहिला बनाउँछु, त्यहाँदेखि चाहिँ चटनी बनाउँछु, सब्जी।
गुन्द्रुकको झोलको लागि रेडी हुँदैछ है।
अब गुन्द्रुकको झोल बनाउँदैछु ल।
गुन्द्रुकको झोल बनाएको ठिकै छ। ल ल, बनाउँदै गर, बनाएर सघाउँछु ल।
इस्कुसको सब्जी बनाउनु पऱ्यो, यता झोलको लागि पनि रेडी गर्दै गर्छु,
बनाउँदै गर, अहिले म सघाउँछु नि।
इस्कुस पनि तास्दै गर्छु।
म सघाउनु पाएको छु। गीता भन्न, इस्कुस तास्नु सघाइदिन्छु ल।
हुन्छ, म तास्छु कि तपाईँले चाना चाना पारिदिनु।
चाना पारिदिनु भने म तासिदिन्छु नि। ल्याऊ, तिमी चाना पार त,
होइन होस्, म गर्छु कि ठुलो छोरीले उ गर्नु।
चाना पारिदिनु। यतिको चाना पार्दा हुन्छ यस्तोमा, यस्तो गरेर अलिक ठुल्ठुलो।
अलिक ठुल्ठुलो चाना, अलिक ठुल्ठुलो। हजुर हो, त्यतिकै।
यो
यस्तो फुको छ यो इस्कुस चाहिँ।
फेरि सेतो खालको नि, हरियो चाहिँ राम्रो हुँदैन नि त इस्कुस, सेतै दामी हो नि त, पाक मिठो हुन्छ। इस्कुस सरा जस्तो जाडोमा त है बाहिर यस्तो चुल्हामा आगो ताप्दै खाना बनाउनु ठिक रहेछ है।
त्यही त, म त ग्यासमा बनाउँ कि सोचेँ कि फेरि अब होस्, पुरा जाडो छ आज,
ल फेरि आज दिन पनि घुमेको छ नि त।
आगोमै बनाउनु पऱ्यो भनेर फेरि आगोमै बनाएको।
गुन्द्रुकको भएको इस्कुस नखाएको नि भएको निकै भयो है, हामीले इस्कुस नखाएको निकै भयो नि हौ।
निकै भएन अहिले त अन्त सागहरू पुरा उयो छ नि त, हरियो परियो।
सागपात बेसी।
भातको लागि रेडी गर्नुहोस् ल तपाईँ।
ल ल, म खाना बसाइरहेको छु।
अब यो झोल उम्लेपछि म सब्जी बसाइहाल्छु, चटनी पनि बनाइहाल्छु। भइसकेको छु, अब चाहिँ चटनीको लागि रेडी गर्छु। मटर लगाएर बनाउँछु ल आज सन् म।
ल ल, म चटनी
चटनी चाहिँ म यस्तो पिरो बनाइदिन्छु ल आज।
ल ल, बेसी पिरो नबनाऊ है।
जाडोमा पिरो खानुपर्छ गुन्द्रुकको झोल तातो। पानी लगाइदिन्छु।
ल्याउ र म लगाइहाल्छु। भातको पानी पनि बसाइदिइराख्छु ल।
अलग्गै त्यो माटो झर्छ
झर्दैन ल, अलिक ल्याऊ, अलिक पनि भयो तातोले नि। ल
हो, मैले भने नि तपाईँलाई। रस पनि उम्ल्यो, अब सट्ट त्यसलाई चाहिँ एकै भलक्क उमालेर चाहिँ निकालिहाल्नुपर्छ। गुन्द्रुक चाहिँ त्यसो गर्नुपर्छ है,
गुन्द्रुक त भुट्नु हुँदैन नि।
भुट्नु हुँदैन नि।
चटनी पनि बनाउने, प्याज लगाइदिउँ कि चामल?
रस पनि मजाले उम्ल्यो है। अब भयो रस पनि। गुन्द्रुक चाहिँ बेसी उमाल्नु हुँदैन। अब चटनी बनाइहाल्छु है।
चटनी?
यो मटर अघि धोइलिएको हो मैले, चटनी बनाइहाल्छु हो।
चटनी पकाऊ, म भात बसाइदिएँ ल।
हुन्छ।
बसाउँदै गर्छु ल, लगाइदिन्छु ल।
हुन्छ हुन्छ। आगो अलिक लाउनुपर्छ होला।
आमा उम्लिँदैछ, उम्लिँदैछ, पर्दैन, उम्लिँदैछ।
ए उम्लियो?
अझ है तातो उयोमै ठिक रहेछ त हौ, आगोमै ठिक रहेछ त पकाउनु त, तातो पनि हुने रहेछ। लगा चटनीमा।
हजुर, चारवटा लगाइदियो।
चारजना।
हजुर, अघि धोएर राखेको, अब लगाइदिनु पऱ्यो, टाइम भयो लगाउनु। पाकेँ चटनी पनि। अब इस्कुस भर्छु। अब इस्कुसको लागि रेडी गर्दैछु। भात पनि चलाउनु पर्यो। बेबी, बेबी, के सुन्दैछस्?
के सुनेको?
प्याकेट डग।
इस्कुस पनि दामी पाक्यो। आलुभन्दा फुको यो इस्कुस त छ। पाक्यो इस्कुस पनि। अब खाना खानुपर्छ, तातो तातो खाइहाल्नुपर्छ। तातो तातो भात।
अब खाना खाउँ है, तातो तातो भात खाइदिउँ।
गुन्द्रुकको झोल साह्रै मनपर्छ मलाई त, दालभन्दा पनि गुन्द्रुकको झोलै मनपर्छ।
सब्जी खोइ म लगाइदिन्छु।
यो चाहिँ मेरो
मलाई
चटनी यहाँनिर चटनी लगाइदिउँ, उसले नै लगाइदिन्छु ल।
लगाइदिउँ।
चटनी चाहिँ पिरो बनाएको छु है।
पिरो छ।
हजुर,
हो त, मुलीको अचार पनि हो।
मुली अचार।
यो त घरमै बनाएको है।
हजुर, 10-15 दिन भयो होला बनाएको, त्यत्तिकै खाइदिउँ, बन्यो होला तर।
अब चाहिँ खाना सुरु गरौँ।
चटनी पनि लगाउँछु ल। पिरो छ भनेर चटनी त।
पिरो छ।
साथी, अब हामी चाहिँ खाना सुरु गऱ्यौँ है।
अझै गुन्द्रुकको झोल क्या अमिलो है गुन्द्रुक पनि।
आलुदम जत्तिकै दामी इस्कुस त देख्दैछ।
यसको त फुपो हो नि।
आलुभन्दा मिठो नि।
मुलीको अचार पनि दामी बनिएछ है। अमिलो के गर्नु, गुन्द्रुकसँग त साह्रै गुन्द्रुकको झोल साह्रै दामी हुन्छ है खाना।
खाना रुच्छ नि। इस्कुस नखाएको पनि ठिकै भएको दामी।
इस्कुस जत्तिकै छैन थुक्पा है।
आलु पनि दामी छ नि।
अब इस्कुस पनि सक्दै सक्दै गयो नि त अब त।
अर्को छ।
चटनीमा पनि पिरो चाहिँ दामी भएछ है आज चाहिँ।
ठिक्क है।
जाडोमा फेरि खोर्सानी रुच्छ नै नि सबैलाई।
मुली अचार पनि दामी बनिएछ है।
मुली यत्तिको सुकेको बिग्रिँदैन नि त पनि। अलिकति काट्यो भने भुवा उयो आइहाल्छ नि त फङ्कस।
मैले 3 घाम सुकाएको,
तिन घाम सुकाउँदा है।
दामी सुक्यो।
गुन्द्रुकसँग दामी भयो।
यो चाहिँ ठिक्कै भयो आम।
खानु सक्ने भएछ है।
इस्कुसको दामी भएको इस्कुस पनि।
दामी।
आलुभन्दा दामी इस्कुस अहिले त अन्त।
सक्नु आँट्यो अब इस्कुस पनि।
अन्तिम हो नि, अब त अन्तिम मात्रै आएको। राखिराख्नु सक्छ।
डल्ले नखाएको?
मुलीमा लगाएको थिएँ नि मैले डल्ले।
जाडोमा चाहिँ आगो ताप्दै है, खाना पकाएर खानु चाहिँ ठिक रहेछ।
मजा भयो है।
आगो पनि ताप्दै तातो पनि खानु पायो।
गुन्द्रुकको सुप साह्रै दामी भयो।
दामी।
एकदमै दामी भयो। है, भाइ बुहारीलाई धन्यवाद है आजको खानाको लागि।